हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
धन्यवाद। नेपाल संगीत उधोग संघले आयोजना गर्ने यस राष्ट्रिय म्युजिक अवार्डका सभापतिज्यू, त्यसै गरी उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय शेखर गोल्छाज्यू, जो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। यसै गरी सङ्गीत उत्पादन, सङ्गीत ओके, चलचित्र हामीले नाम जोडेछौँ, हामीले नै नाम जोडेको, म अलिक कन्फ्युज भएँ, सरी। सङ्गीत तथा चलचित्र उत्पादन समाजका अध्यक्षज्यू, त्यसै गरी गीतकार समाजका अध्यक्षज्यू, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्यज्यू अञ्जन श्रेष्ठज्यू, त्यसै गरी हाम्रा सुनिल गोपाल श्रेष्ठज्यू, बोटल एसोसिएसनका अध्यक्ष यहाँ हुनुहुन्छ जुन के अरे सुभाष भण्डारीज्यू। I'm sorry, मेरो सबैभन्दा माइनस पोइन्ट बोल्ने बेलामा नाम याद आउँदैन। मेरो आफ्नो आदरणीय साथीहरू कहिले कहिले झुक्किन्छु, त्यसको लागि म सबैसँग माफी चाहन्छु। त्यही भएर म चाहिँ नि जहिले पनि सम्बोधन यथोचित भन्न मन पराउँछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण तपाईँहरू गीत सङ्गीतलाई मन पराउनु हुने विशिष्ट व्यक्तित्वहरू र पत्रकार साथीहरू, अघि धेरै कुराहरू आइसक्यो। सङ्गीत भन्ने बित्तिकै सङ्गीत यति ठुलो महत्त्व छ कि वनस्पतिलाई पनि त सङ्गीत चाहिन्छ अरे, भनेपछि त मानव पशु पन्छीको त कुरै नगरौँ। त्यसले गर्दाखेरि सङ्गीतको धेरै ठुलो उच्च स्थान छ र जुन कुरा नेपाल संगीत उधोग संघले यो अवार्डलाई अगाडि सारेर लिएर आउनु भएको छ, हो सबैले भनिसक्नु भएको छ। उहाँ एउटा जुधारू अध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकालमा जहिलेसुकै हामीले क्रिएटिभ्सका कुराहरू र अगाडि जाने र यो इन्डस्ट्रीलाई अगाडि बढाउने कुराहरूमा मात्रै लागिरहेको देखिरहेछौँ हामीहरूले। योभन्दा पहिला पनि हुनुपर्थ्यो यस्तो किसिमको सङ्गीत एवार्डहरू। हामी कलाकार, कला क्षेत्रका व्यक्तिहरूलाई आर्थिक धनराशि भन्दा पनि हामीले गरेको सृजना जुन छ त्यसलाई चाहिँ श्रोता समक्ष र दर्शक समक्ष कसरी पुर्याउने, त्यो पुर्याइसकेपछि हामीले एउटा मान सम्मान पायौँ भने हामी खुसी रहन्छौँ। हामीले अरू पाउनु धेरै कम छ हाम्रो यो इन्डस्ट्रीमा। र पनि अबका दिनमा टेक्नोलोजीले फड्को मार्दैछ। तपाईँ हामी सबैले दुई पैसा आर्थिकको पनि आय आर्जन पनि हुन सक्ने देखिएको छ। त्यस कारणले जुन स्पिडमा तपाईँहरू यस क्षेत्रमा लागिरहनु भएको छ त्यसलाई अझै साथ र समर्थन विभिन्न क्षेत्रबाट, जस्तै उद्योग व्यवसायी यत्रो छाता सङ्गठन आज यहाँ उपस्थित छ, उद्योग वाणिज्य महासङ्घ, उहाँहरूले पनि तपाईँहरूलाई अवश्य पनि साथ र समर्थन दिँदै जानुहुनेछ भने यो क्षेत्र फस्टाउनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी यहाँ विशिष्ट 100 क्लब्सका म्युजिक डिरेक्टर पनि देखाएको थिएँ मैले, राजन राज शिवाकोटीजी कता लाग्नुभयो। त्यसै गरी हाम्रा चाहिँ नि कुनै पनि के अरे सङ्गीत, गीत सङ्गीत आयो, म्युजिक भिडियो आयो भनेपछि मैले देख्नै पर्ने एकचोटि मैले उठेर हेरौँ त भाइ प्लिज। यस, गीत सङ्गीत आएपछि उहाँ स्क्रिनमा आएपछि हामीलाई मन आनन्द हुन्छ। शङ्कर विशीजीलाई चिन्छु मैले, त्यही भएर भन्दैछु शङ्कर विशीजीलाई। त्यसै गरी यसै जो उपस्थित भइरहनु भएको छ तपाईँहरू सबैको लागि पनि फेरि एकचोटि शुभकामना दिन चाहन्छु। र एउटा कुरा के राख्न चाहन्छु भने नोमिनेसनमा जो पर्नुभयो, टप 5मा जो पर्नु, त्यो नै तपाईँहरूको एचिभ हो, तपाईँहरूले पाउनुभएको ठुलो एउटा सम्मान हो। त्यसमध्येबाट एकजनाले अवार्ड पाउला हो डेफिनेटली, किन पाँचैजना त पाउन सकिँदैन, तर पनि मेरो नजरमा चाहिँ तपाईँहरू पाँचैजना विनर हो। त्यो हिसाबले हामी हेर्नुपर्छ। र कुनै पनि फिल्डमा टप 5 यदि पाँचवटा औँलाभित्र तपाईँहरू बस्न सक्नुभयो भने तपाईँहरू त्यो क्षेत्रको सफल व्यक्तित्व हो। त्यसले गर्दा प्रयास गर्नुहोला कि अलवेज जुनै फिल्डमा भए पनि टप 5 भित्र पर्ने प्रयास गर्नुहोस्। तपाईँहरूले अर्को पेसा, अर्को क्षेत्र अपनाउनै पर्दैन, तपाईँहरू अलवेज अब्बल हुनुहुन्छ। यति भन्दै सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। र छोटो कुरा, अस्ति भर्खर हामीले वीरगन्जमा स्वर्णिम फिल्म महोत्सव सफलतापूर्वक सम्पन्न गरेर आयौँ। त्यो गर्नलाई कति गाह्रो थियो भन्ने कुरा यहाँ उपस्थित धेरैले बुझ्नुहुन्छ। र त्यसै गरी यो अवार्ड गर्न पनि त्यति नै गाह्रो छ। तपाईँहरू सबैले साथ र समर्थन दिनुभएको छ, त्यसको लागि म हृदयदेखि नै चलचित्र क्षेत्रको तर्फबाट, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट र म आकाश अधिकारीको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
आफ्नो परिचय दिनु।
नमस्कार, म सूर्यबहादुर मगर, नेपाल संगीत उद्योग सङ्घको अध्यक्ष छु अहिले।
नमस्कार, म मेघराज मगराती, नेपाल संगीत उद्योग सङ्घको कोषाध्यक्ष छु म।
नमस्कार, म खगेन्द्र यक्सो लिम्बू, म नेपाल संगीत उद्योग सङ्घको महासचिव।
आज नोमिनेसनमा पर्ने सम्पूर्ण कलाकारहरूलाई, स्रष्टाहरूलाई यहाँहरूले सम्मान गर्नुभएको छ, दिनुभएको छ प्रमाणपत्र। यसको तयारी कसरी गरिराख्नु भएको छ छोटो समयमा भन्नु?
यसको हामी लगभग हाम्रो 78वटा विधा भनेर हामीले घोषणा गरेका थियौँ, 78 विधा, र केही गीतहरू पप गीतहरू चाहिँ अलिकति कम आइदियो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो लगभग 65 विधामा आज हामीले नोमिनिजहरूलाई प्रमाणपत्र वितरण गऱ्यौँ। नेपाल संगीत उद्योग सङ्घको जुन यो अवार्ड छ, यो चाहिँ नि हामीले मङ्सिर 30 गते प्रज्ञा भवनको प्रेक्षालय ठुलो हलमा चाहिँ नि मङ्सिर 30 गते 1 बजेबाट कार्यक्रम लाइभ सुरु गर्छौँ र यो लाइभ चाहिँ नेपाल टेलिभिजनले चाहिँ प्रत्यक्ष प्रसारण गर्छ। यो चाहिँ नि 1 बजेदेखि 6 बजेसम्म चाहिँ हाम्रो प्रत्यक्ष प्रसारण हुन्छ। र अर्को कुरो के छ भने अब भोलि पर्सिदेखि नै नेपाल टेलिभिजनले प्रोमो चाहिँ प्रसारण गर्छ। हाम्रो मिडिया पार्टनरको रूपमा चाहिँ नेपाल टेलिभिजन छ। अर्को कुरा चाहिँ नि उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआई, जो चाहिँ नि एफएनसिसिआईको वस्तुगत सदस्य नेपाल संगीत उद्योग सङ्घ पनि हो, म्युजिक इन्डस्ट्रिजको एक मात्रै सदस्य, वस्तुगत सदस्य नेपाल संगीत उद्योग सङ्घ भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो प्रमोटरको रूपमा रहनुभएको छ। र आगामी दिनमा यति मात्रै नभइकन प्रमोटरको रूपमा चलचित्र विकास बोर्ड लगायत अरू धेरै बिग हाउसहरू चाहिँ नि हामीसँग जोडिने तयारीमा हुनुहुन्छ। पक्कै पनि उहाँहरू छिटै चाहिँ जोडिनुहुन्छ। यो खालको तयारी चाहिँ हामी गर्दैछौँ। अर्को कुरा के भन्न चाहन्छु भने जुन अहिले तपाईँहरूले देखिहाल्नुभयो, मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने क्रममा नेपाल संगीत उद्योग सङ्घले विभिन्न जात जाति पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर बसेका नेपालीहरूको आफ्नो कला कल्चरहरूलाई चाहिँ नि हामीले समावेश गरेका छौँ। जस्तै मगर, गुरुङ, राई, लिम्बू, देउडा, याखा, भोजपुरी, मैथिली, टप्पा लगायतका चाहिँ गीतहरूलाई समावेश गरेका छौँ। आज पनि तपाईँहरूले देख्नुभयो सबै विधाका चाहिँ नोमिनिजहरू आउनुभएको थियो उहाँहरू। र यसै गरी हामी चाहिँ पर्सि चाहिँ मङ्सिर 30 गतेको कार्यक्रममा चाहिँ झाँकी शुद्धको र्याली चाहिँ हामी हलमा प्रवेश गराउँछौँ। त्यो खालको चाहिँ नि अब हामीले यसरी हलतिर फर्केर हेर्दा पनि हामीले 4 जाति 36 वर्ण चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। त्यस कारणले हामीले सोचेअनुसार चाहिँ कार्यक्रम हामी भव्य रूपले सफल गर्नको लागि कोषाध्यक्षजी मेघराज मगरातीजी र महासचिवजी र सम्पूर्ण टिम, हाम्रो उद्योगको टिमहरू खटिरहेका छौँ।
विवादित हुन्छ नि यो अवार्डहरू कसरी?
एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। अहिले अघि वक्ताहरूले पनि भन्नुभयो एकदमै विवादै विवादको अवार्डहरू भइरहेको छ बजारमा। आजै पनि कति ठाउँमा अवार्ड भइरहेको छ। लगभग मैले सुनेअनुसार 32-33वटा अवार्डहरू चाहिँ अहिले रिसेन्टली भइरहेको छ। ती अवार्डहरू व्यक्ति विशेषले गर्ने अवार्डहरू, जसले सङ्गीतको महत्त्व बुझ्दैन त्यस्ता व्यक्तिले अवार्ड गर्ने, देश विदेशमा अवार्ड हुन्छ भनेर लाने, कलाकारलाई अलपत्र पार्ने जस्ता प्रविधिहरू देखेर हामीले नेपाल संगीत उद्योग सङ्घ जो एउटा लामो इतिहास बोकेको, गोपालरञ्जन दाईले स्थापना गर्नुभएको, हरिवंश मदन कृष्ण दाईहरूले चाहिँ नि अध्यक्षता गर्नुभएको सङ्घ, 27 वर्ष पार गरिसकेको सङ्घले नै अब चाहिँ नि अवार्डको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ भन्ने हिसाबले फेयर अवार्ड गर्नको लागि, रियल स्रष्टाले सम्मान गर्नको लागि र सम्मान थापिराख्ने स्रष्टाले पनि गर्वका साथ चाहिँ नि सम्मान बुझ्नको लागि हामीले चाहिँ नेपाल संगीत उद्योग सङ्घले यो पहल गरेका हौँ। र बिस्तारै अब यो जुन यो एउटा अवार्डले जुन खालको बदनाम गरिरहेको छ बजारमा, त्यो खालको अवार्ड कार्यक्रमलाई बिस्तारै विस्थापित गर्नको लागि पनि नेपाल संगीत उद्योग सङ्घले यो नेसनल म्युजिक अवार्ड 2019 सुरु गरेको। हजुर,
यहाँहरूले यो अवार्डहरू यसरी गरिरहँदाखेरि योभन्दा पहिला भएका अवार्डहरूले पनि नोमिनेसनमा परिसकेपछि, अवार्ड वितरण भइसकेपछि सधैँ विवादित हुन्छ। यहाँहरूले त्यस्तो कसरी चयन गर्नुभयो कि यसबारे अलिकति भनिदिनुहोस् न।
पक्कै पनि ज्यादै राम्रो क्वेसन गर्नुभयो। पहिलो कुरा त हामी ढुक्क छौँ कि यसमा विवाद नहोला भन्नेमा हामी ढुक्क छौँ, किनभने अरूले समेटेको विधा 25, 30 र 45 विधा होला। हामीले सबभन्दा जात जाति सबैले विधालाई समेटेर जाँदाखेरि आज धेरैभन्दा धेरै साथीहरूको उपस्थिति भयो। त्यसमा पनि धेरै खुसी भएर जानुभएको छ होइन, उहाँहरूले चाहिँ एकदम ढुक्क भएर जानुभएको छ। हामीलाई विश्वास छ त्यो औँला उठाउने ठाउँ हामी दिन्नौँ।
65 विधा।
65 विधा भनेको सानो विधा होइन, कम्तीमा पनि 320जना समथिङ चाहिँ नै मनोनित हुनुहुन्छ उहाँहरू। त्यस कारणले गर्दाखेरि सबै खुसी भएर जानुभएको छ। यो अवस्था नआउला, एका दुई बाहेक।
प्रायःजसो यो यस्ता अवार्डहरू बाहिर गर्ने गरेको छ। तपाईँ पनि एउटा यो पुरानो प्रतिष्ठित संस्था, यसले बाहिर किन नगरेको?
पहिलो कुरा त आफ्नो मातृभूमि होइन, हामी जहाँ अडिएका छौँ, जहाँ चाहिँ गीत सङ्गीतको प्रबन्धन गर्नुपर्ने हो त्यहाँबाट चाहिँ हामी सुरु गर्छौँ भनेर हामी लाग्यौँ। यो फेरि पहिलो अवार्ड पनि हो। यो पहिलो अवार्ड चाहिँ हामी यहाँबाट सुरु गरिरहेका छौँ। त्यसपछि आगामी दिनमा हामी देश विदेशसम्म यो अवार्डलाई पुर्याउने हामी जमर्को गर्छौँ, हामी कोसिस गरिरहेका छौँ।
यस्तो अवार्डको कुरा गरिरहँदाखेरि आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण हुन्छ, यसलाई कसरी समन्वयन गरिराख्नु भएको छ?
आर्थिक पाटो चाहिँ यस्तो छ, अब हामीले बिग हाउस सबैतिर नै यो कुराहरू पुर्याइरहेका छौँ, अहोरात्र हामी खटिरहेका छौँ। सबैजनालाई हामीले एउटा ऐतिहासिक काम गर्न खोजेको जस्तो हामीले फिल गरेको छौँ पहिलेदेखि नै यो होइन। जस्तो अवार्ड त भए एउटा कम्पनीले गर्यो, व्यक्ति विशेष अवार्ड भए दुनियाँ भइरहेका छन्, उहाँहरूले कसरी म्यानेज गर्नु भएको छ उहाँहरूको आफ्नो पाटो भयो। तर हामीले चाहिँ विशेष गरेर बिग हाउसहरू पक्रिने या चाहिँ भरिसके स्रष्टा सर्जकहरूलाई कसरी हुन्छ, यहाँ चाहिँ अब फेयर अवार्ड नहुनुको पाटो पनि त त्यो थियो नि होइन, कि आर्थिक चलखेलको कुराहरू, त्योबाट सबै हामी चाहिँ मुक्त भएर भरिसके हाम्रो स्पोन्सर को स्पोन्सरहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ टाइटल स्पोन्सर, उहाँहरूको माध्यमबाटै एउटा यो अवार्ड सक्सेस पार्ने उद्देश्यमा अहोरात्र खटिरहेछ।
अलिकति म यसमा जोड्न चाहन्छु। हाम्रो आजको चिफ गेस्ट पनि एफएनसिसिआईका हुनेवाला अध्यक्ष, अहिलेको चाहिँ नि वरिष्ठ उपाध्यक्ष आउनुभएको थियो र जति पनि बिग हाउसहरूले लगानी गरिरहेको छ त्यो चिजहरू चाहिँ रियल आयोजकहरू कहाँ नपुग्या हो कि होइन, रियल प्रमोट उहाँहरूको चिज नभए हो कि जस्तो हामीलाई फिल भएर हामीले चाहिँ नि नेपाल टेलिभिजन भनेको अन्तर्राष्ट्रिय जगतमा जता पनि बसेर चाहिँ नि हेर्न सक्ने भएको भएर उहाँहरूको व्यापार चाहिँ नि हामी मार्फत होस् र गीत सङ्गीतका स्रष्टाहरूबाट पैसा उठाएर सम्मान दिने होइन, बिग हाउसबाट चाहिँ नि उहाँहरूसँग सहकार्य गरेर उहाँहरूको बिजनेस प्रमोट गरेर होइन म्युजिक क्षेत्रका चाहिँ सङ्गीत व्यवसायीहरूलाई स्रष्टाहरूलाई चाहिँ सम्मान गर्नका लागि यहाँ हामी खटिरहेका छौँ। पक्कै पनि हामीलाई विश्वास छ बिग हाउसका चाहिँ सबै अब एफएनसिसिआईमा जोडेको कारणले पनि उहाँहरूले हामीलाई विश्वास गरेर सपोर्ट गर्नुहुनेछ, आफ्नो व्यवसाय प्रमोट गर्नुहुनेछ र त्यो बिजनेस प्रमोट गरिरहँदा हाम्रो स्रष्टा सर्जकका गीतहरू पनि प्रमोट हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
यो आर्थिक पाटो सँगसँगै व्यवस्थापनको पनि एउटा प्रमुख भूमिका रहन्छ। अध्यक्ष भएको हैसियतले यहाँले त गरि नै हाल्नुहुन्छ, महासचिवको भूमिकामा यहाँले कसरी यसलाई सम्पन्न गर्ने योजना बनाइराख्नु भएको छ?
अब महासचिव मात्रै होइन, यो संस्था सङ्गठन भनेको एज अ होल एउटा टिमको भूमिका हुन्छ। त्यसले गर्दा महासचिवको जिम्मेवारी जे छ मलाई संस्थाले टिमले दिएको त्यो अहोरात्र मैले पुरा गर्ने कोसिस गरिरहेको छु। तर त्योभन्दा पनि समस्त टिमकै कुरा गर्नुपर्छ यसमा। अब व्यक्तिगत भन्दा पनि एउटा होइन टिमकै जस यसमा आउँछ। मैले राम्रो गरे पनि, अध्यक्षज्यूले एक्लै गर्नुभए पनि, कोषाध्यक्षज्यूले गर्नुभए पनि आखिरीमा एउटा संस्थाकै नाम आउनुपर्छ भन्छु म। त्यसले गर्दाखेरि जे होस् हामी सबैजना 11जना सदस्य एकदम रातारात खटिराखेका छौँ र आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो जिम्मेवारी सबैले पुरा गरिराखेका छौँ जस्तो लाग्छ।
हवस्, धेरै धेरै धन्यवाद यहाँ।
Thank you. तर सबै कुरा आयो, सबै मिडियाका साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले जुन खालको माया देखाउनु भयो, हाम्रो कोअर्डिनेटरज्यू प्रकाश बराइलीजीले चाहिँ नि बेलुका फोन गर्नुभएको थियो। मैले भने ल प्रकाशजी हामीलाई हेल्प गरिदिनुहोस् है, हामी पहिलो फेजमा छौँ भनेर मैले प्रकाशजीलाई पनि भनेको थिएँ। तपाईँ सम्पूर्ण मिडियाका साथीहरू आएर यति लामो समयसम्म 3-4 घन्टा बसेर हाम्रो आवाजलाई, हाम्रो चाहिँ बिजनेसलाई, के अरे अवार्ड कार्यक्रमलाई तपाईँहरूले श्रोता दर्शक समक्ष पुर्याइदिने जुन खालको जमर्को गर्नुभयो, तपाईँ सम्पूर्ण मिडियाहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट पनि हामी सबैको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म यसैमा थोरै जोडेँ अलिकति।
धन्यवाद।
यो अवार्ड किन र किन महत्त्वपूर्ण छ भन्ने कुरा हो होइन। नेसनल म्युजिक अवार्ड, राष्ट्रिय म्युजिक अवार्ड भनेर हामीले घोषणा गरिरहँदाखेरि यसमा चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका भाकाहरू, विशेष गरेर जात जातिका मौलिक गीत सङ्गीतहरूलाई पहिलोपल्ट नेपालको इतिहासमै पहिलोपल्ट म्युजिक अवार्डमा यसरी पुरस्कृत गरिँदैछ। आजको नोमिनेसन कार्यक्रम गरियो र अब मङ्सिर 30 गते फाइनलमा एउटा गीत पुरस्कृत हुँदैछ। त्यसले गर्दा यो अन्य अवार्डहरूभन्दा बिल्कुलै पृथक र महत्त्वपूर्ण छ। यो कुरा सम्पूर्ण दर्शक श्रोताहरूले बुझ्नुपर्छ।
धन्यवाद।